निरङ्कुशता दलालहरूलाई इटको जवाब पत्थरले दिन प्रधानमन्त्री प्रचण्डको निर्देशन। प्रधानमन्त्रीलाई राप्रपाको जवाब, ज्यादा फुरफुर नगर्नुस्, आन्दोलन कस्तो हुन्छ हामी देखाउँछौ। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहका एकजना चिनियाको डेरामा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले छापा मार्यो। नेपालले व्याख्यात्मक टिप्पणी गरेर एमसीसीमा नेपालको हातमाथि पारेको समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। बीपी कम्युनिस्ट विचारधारबाट प्रभावित रहेको सानेपामा बाबुराम भट्टराईको जिकिर। डीएसपीको सहपरिवारलाई मार्छु भन्नेलाई नियन्त्रणमा नलिएर सरकारले हिंसालाई प्रोत्साहन गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। 4 प्रमुख जिल्ला अधिकारी सहित 10 सचिवको सरुवा, अध्यागमनको महानिर्देशकमा तामाङ चयन। नदीबाट गिट्टी बालुवा र ढुङ्गा उत्खनन कार्य खोल्न आवश्यक रहेको सभापति सिंहको भनाई। मरेका 7 गाई सहित 2 जना व्यक्ति पक्राउ। काठमाडौँ महानगरले बनायो तत्काल गर्नुपर्ने 71 कामको सूची। कलाकार मदन कृष्ण श्रेष्ठको आँखाको शल्यक्रिया गरियो। बाल अस्पताललाई गायिका आनी छोइङको 1 करोड 80 लाख सहयोग। राजनीतिप्रति चासो रहेको तर आउने कुनै योजना नरहेको अभिनेता दयाङ राईको भनाई। प्रधानमन्त्रीलाई धोका दिने काम आफूबाट नहुने संस्कृत पर्यटन मन्त्री सुदन किराँतीको भनाई। अझै फुकेन लप्सीफेदी सब स्टेशनको गाँठो, स्थानीयको जायज माग सम्बोधन गर्न सरकार तयार। निजी अस्पताल उद्घाटनमा जाँदा विरोध भएपछि भरतपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशकले मागे माफी। सर्वोच्चमा पुग्यो जुम्ला गुठीचौर विवाद, गाउँपालिका अध्यक्ष विरुद्ध उपाध्यक्षको रिट। रुस जान उत्तर कोरियाका नेता किमको रेल यात्रा सुरु, पुटिनसँग भेटवार्ता गर्ने तयारी। यातायातको प्रिन्टमा म्याच भयो नयाँ कार्ड, तर लाइसेन्स वितरण अझै समस्या। राप्रपाले भदौ 27 गते गौहत्याको विरोधमा आन्दोलन गर्ने। र मैत्रीपूर्ण फुटबलमा नेपाल म्यानमारसँग पराजित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 26 गते मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरङ्कुशताका दलहरूलाई इटको जवाब पत्थरले दिन निर्देशन दिनुभएको छ। समाजवादी मोर्चाको कोशी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उहाँले अहिलेको व्यवस्था ल्याउन लड्नेहरू रक्षात्मक बन्नुपर्ने सुनाउनु भएको छ। उहाँले भन्नुभयो, निरङ्कुशताका दलहरू अहिले सक्रिय हुन खोजी गरिरहेका छन्, जसको चरित्र गुण्डाको भन्दा फरक छैन। लोकतान्त्रिक नेता गठबन्धन सरकारमै भएको नेताहरू उसलाई खुकुरी हान्ने, उनीहरूको मनोबल कस्तो रहेछ? तपाई हामी चाँडै नै बडो रक्षात्मक। अब समाजवादी मोर्चाको जहाँ बदमासी हुन्छ, गाली गलौज हुन्छ, त्यहाँ इट्टाको जवाब पत्थरले दिनुहोस्। हामी जुरुक्क उठेपछि कसैको केही पनि लाग्ने होला छैन। उहाँले सुदूरपश्चिममा पनि कार्यक्रम सकिएपछि लाखौं जनताहरूलाई सडकमा उतार्ने कार्यक्रमको घोषणा गर्नुभएको हो। उहाँले भन्नुभयो, यी गुण्डा प्रतिगामी दलालहरूलाई हामी जिउँदैछौँ भन्ने देखाउनु पर्यो, जनता जीवित छन् भन्ने देखाउनु पर्यो, अनि मात्रै हाम्रो जित हुन्छ, उहाँको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको काम गर्न नसके राजीनामा दिन सुझाएको छ। राप्रपाले भदौ 27 गते काठमाडौँमा गर्ने विरोध सभा बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता ज्ञानेन्द्र साईले आन्दोलन कस्तो हुन्छ प्रधानमन्त्रीलाई आफूले देखाउने बताउनु भएको छ। प्रधानमन्त्रीले समाजवादी मोर्चाको सन्देश सभामा लाखौं लाख जनताहरूलाई सडकमा उतार्ने घोषणा गरेपछि प्रवक्ता साईले आन्दोलन राष्ट्रवादी शक्तिले देखाउने बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री आफै हुनुहुन्छ, तर ठाउँ ठाउँमा भाषण गर्दा बर्खा सकियोस्, लाखौं जनता सडकमा आउनु पर्यो भन्नुहुन्छ। संसारको कुनै पनि देशमा हामीले देखेका छैनौं प्रधानमन्त्रीले आन्दोलन गरेको। त्यसैले राप्रपा प्रधानमन्त्रीलाई खुला चुनौती दिन चाहन्छ। अब तपाईँको आन्दोलन गर्ने दिन गए, जनताको काम गरौं, काम गर्न सकिँदैन भने राजीनामा दिएर घरमै बसिहाले हुन्छ। उहाँले भन्नुभयो, ज्यादा फुरफुर नगरौं, आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देखाउँछौ, राष्ट्रवादी शक्तिले देखाउँछ, उहाँको भनाइ छ। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहका एक चिनियाको डेरामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छापा मारेको छ। तस्करीमा संलग्न चिनिया नागरिक दाओजिन वाङ बस्ने सीतापाइला स्थित डेरामा छापा मारिएको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतको भनाइ छ। दाओजिङ वाङ फरार छन्। उनको डेरामा डिजिटल सेप बरामद गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतको भनाइ छ। हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो 716 ग्राम सुन र विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करी गर्ने समूह कनेक्सन देखिएको छ। बेपमा लुकाएर दुबईबाट ल्याएको सुन बारेमा पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। 60 किलो सुन तस्करीमा अहिलेसम्म 3 जना चिनिया नागरिकहरूको मुख्य भूमिका देखिएको छ। एलेक्स भनेर चिनिने याओ पुचेङ र अली भनेर चिनिने ली बेङसुङ र जे काक्सन भनेर चिनिने अहिलेसम्म अनुसन्धानबाट मुख्य भूमिकामा देखिएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले व्याख्यात्मक टिप्पणी गरेर एमसीसीमा नेपालको हात माथि परेको जिकिर गर्नुभएको छ। उहाँले कुनै पनि योजना आयोजना नेपालको हितमा हुनुपर्ने भन्दै व्याख्यात्मक टिप्पणीले एमसीसीमा नेपालको हात माथि भएको बताउनु भएको छ। विराटनगरमा समाजवादी मोर्चाले गरेको सन्देश सभामा बोल्दै समाजवादी मोर्चा जनताको समस्यालाई केन्द्रमा राख्ने बताउनु भएको छ। उहाँले आफूहरू मिसन समाजवादमा लागेको बताउनुभयो। उहाँले चारवटा पार्टी मिलेर मिसन समाजवाद लिएर मेचीकाली महायात्रामा लागेको पनि बताउनु भएको छ। समाजमा आशाको संचार गर्न चाहेको पनि उहाँको भनाइ छ। एकथरीहरूले अँध्यारोको संचार गर्न पनि खोजेको उहाँले बताउनुभयो। प्रतिगामी शक्तिहरूको इतिहासलाई पछाडि धकेल्न खोजेको पनि उहाँको आरोप छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कांग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री बीपी कोइरालाको जीवनको अन्तिम अवस्थामा पनि कम्युनिस्ट विचारधाराबाट प्रभावित भएको जिकिर गर्नुभएको छ। बीपीको 110औं जन्मजयन्तीका अवसरमा नेपाली कांग्रेसको बीपी नगर सानेपामा गरेको अन्तर्क्रियामा उहाँले उक्त कुरा जिकिर गर्नुभएको हो। आफ्नो भनाइलाई पुष्टि गर्नका लागि त्यतिबेला भारतीय पत्रकार तीर्थाङ्गर मुखर्जीले बीपीसँग लिएको अन्तर्वार्ता पढ्न भट्टराईले कांग्रेसका नेता, कार्यकर्ता र परिवारका सदस्यलाई आग्रह गर्नुभयो। बीपी नेपाली राजनीतिको बहुआयामिक श्रव्य दृष्टि निरन्तर गतिशील र आफूलाई निरन्तर नवीकरण गरिराख्ने व्यक्ति भएको उहाँले स्मरण गर्नुभयो। व्यक्ति हुनुहुन्थ्यो, आफूलाई निरन्तर नवीकरण गरिराख्नु हुनुहुन्थ्यो। कांग्रेस र परिवारका साथीहरूलाई आग्रह गर्न चाहन्छु, बीपीमाथि अन्याय नगरौं। उहाँ बहुआयामिक र श्रव्य दृष्टि निरन्तर गतिशील व्यक्ति हुनुहुन्थ्यो, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपाल प्रहरीको डीएसपी र उनको परिवारलाई मार्ने धम्की दिने कांग्रेस सांसदलाई कारबाही नभएकोमा सरकारप्रति प्रश्न उठाउनु भएको छ। तेजाब आक्रमण विरुद्ध पार्टी कार्यालय च्यासलमा सोमबार आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले असंवैधानिक, अमानवीय र गैरकानूनी काममा साथ दिन सक्दिन भन्दा सुरक्षाकर्मीको परिवारलाई मार्ने धम्की दिएको बताउनु भएको छ। ओलीले भन्नुभयो, यस्ता असामाजिक, अमानवीय र गैरकानूनी कामका लागि साथ दिन सक्दिन भन्दा शान्ति, सुव्यवस्था र एकताको पक्षमा कुरा गर्दा त्यो सहेर बस्न नसकेर तिमीहरूलाई त बाँकी राख्दिन, तिम्रा बालबच्चा र घर परिवारलाई पनि मार्छु भन्नु आतंकवादी बाहेक केही नभएको बताउनु भएको छ। सरकार आफैले यस्ता अपराधीलाई बढाइरहेको छ। सपरिवार मार्छु भनेको छ, तर त्यस्तो मान्छेलाई नियन्त्रणमा लिन्न उहाँको भनाइ छ। ओलीले कांग्रेस नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार गर्ने व्यक्तिलाई पनि सरकारले नै संरक्षण दिएको आरोप लगाउनु भएको छ। गृह मन्त्रालयले 4 जिल्लाका प्रमुख जिल्ला अधिकारी सीडीओ सहित 10 सहसचिवको सरुवा गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रीस्तरीय निर्णय गर्दै केही सहसचिव तथा दाङ, बागलुङ, भक्तपुर, महोत्तरी र रूपन्देहीका प्रमुख जिल्ला अधिकारीको सरुवा गर्नुभएको हो। जसमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्था प्राधिकरणमा कार्यरत सहसचिव रुद्र सिंह तामाङलाई अध्यागमन विभागको महानिर्देशक बनाइएको छ। प्राधिकरणमा गृहका सहसचिव जयनारायण आचार्यलाई सरुवा गरिएको छ। सहसचिव गणेश आचार्यलाई रूपन्देही, रामबाबु सुवेदीलाई दाङ, शिवराम गेलाललाई महोत्तरी र रोशनी कुमार श्रेष्ठलाई भक्तपुरको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन प्रमुख गोम बहादुर हमाललाई उक्त ठाउँमा पठाइएको छ। हमाल दैलेखका प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। पूर्वाधार विकास समिति सभापति दीपक सिंहले नेपालका नदी खोलाबाट गिट्टी बालुवा र उत्खनन कार्य खोल्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार आयोजित कार्यक्रममा बोल्दै सभापति सिंहले क्रसर उद्योग सञ्चालनको लागि आवश्यक गिट्टी बालुवा र ढुङ्गा उत्खननमा रोक गर्न नहुने बताउनु भएको छ। सभापति सिंहले नेपालका नदी तथा खोलाको गिट्टी बालुवा र ढुङ्गा समयमा नै उत्खनन गर्न नसके भारत धनी हुने धारणा राख्नुभयो। उहाँले सरकारले कानूनी जटिलता सहज बनाएर नदी र खोलाको गिट्टी बालुवा र ढुङ्गा उत्खनन गर्न सके हजारौं रोजगारी र अरबौंको राज्यलाई आम्दानी आर्जन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नदी र खोलाको गिट्टी बालुवा र ढुङ्गा उत्खनन गर्न नदिने र क्रसर उद्योग पनि बन्द गर्ने हो भने हजारौं मानिसहरू विदेश जानुपर्ने अवस्था आउने विषयमा सरकार सचेत हुन आवश्यक रहेको बताउनुभयो।
पाल्पामा अवैध रूपमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुम्कीवासतर्फ लग्दै गरेको 7 गाई मरेका छन्। तस्करले अवैध रूपमा पाल्पाबाट पिकअप भ्यानमा कोचाकोच गरेर दुम्कीवासतर्फ लग्दै गरेको गाई बाटोमै मरेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिनुभएको छ। बा प्र 01 03 001 6 1386 नम्बरको पिकअपमा जीपमा गाई ल्याउँदै गरेको अवस्थामा दुईजनालाई इलाका प्रहरी कार्यालय दुम्कीवासले नियन्त्रणमा लिएको उहाँको भनाइ छ। पिकअपमा नै गाईलाई खाँदाखाँद गरेर ल्याउने क्रममा 9वटा गाई मध्ये 7वटा गाई र 2 गम्भीर अवस्थामा रहेको जनाइएको छ। उहाँले भन्नुभयो, पिकअप भ्यानमा पाल्पाबाट कच्ची बाटो हुँदै पूर्व पश्चिम राजमार्गतर्फ ल्याउँदै गएर गाई मरेका हुन्। पिकअप भ्यान र घटनामा संलग्न दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा पिकअप चालक रौतहटको गजुरा 7 निवासी 28 वर्षका गजेन्द्र चौधरी र नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका 8 निवासी 40 वर्षका ध्रुव कार्की रहेका छन्। काठमाडौँ महानगरपालिकाले तत्काल गर्नुपर्ने 71 कामको सूची तयार पारेको छ। महानगरपालिकाको बजेट उल्लेख भएको तर सुरु नभएको काममा समेटेर तत्काल गर्नुपर्ने भन्दै 71 कामको सूची तयार पारेको हो। यद्यपि यी कामको सूची सार्वजनिक गरिएको छैन। महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत र विभागीय प्रमुखहरूको बैठकले महानगरपालिकाको विकास बजेटको खर्च बढाउन तत्काल गर्नुपर्ने कामको सूची सार्वजनिक गरेको हो। प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले योजना कार्यान्वयन छिटो होस् भन्ने उद्देश्यले सूची तयार पारेको बताउनुभयो। कुनै पनि कारणले बजेट उल्लेख भएका निर्धारित कार्यक्रमलाई ढिलाइ नहोस् महानगरपालिकाका उच्च अधिकारीको बैठकमा अधिकारीलाई निर्देशन दिइएको छ। तत्काल काम सुरु गर्नका लागि र कामको सूचीमा हाई मास्ट लाइट जडान, अनलाइन माध्यमबाट महानगरले सेवा दिने कार्यालय परिसर र शहरी क्षेत्रमा पार्किङ व्यवस्थापन गर्ने आदि रहेका छन्। पाका हास्य कलाकार तथा गायक मदन कृष्ण श्रेष्ठको देब्रे आँखाको मोतियाबिन्दु शल्यक्रिया गरिएको छ। सोमबार तिलगंगा अस्पताल केन्द्रमा सन्दुक रोहित, रिता गुरुङ, गोविन्द पौडेल सहितको चिकित्सकीय टोलीले उक्त अपरेसन गरेका हुन्। शल्यक्रियापछि मदन कृष्णको आँखा प्रतिष्ठानमै उत्पादित इन्ट्राकुलर लेन्स मोतियाबिन्दु शल्यक्रियापछि राखिने लेन्स राखिएको छ। उनको दाहिने आँखाको मोतियाबिन्दु शल्यक्रिया 3 महिना अगाडि गरिसकिएको छ। शल्यक्रियापछि अभिनेता श्रेष्ठले उपचारमा सघाउने चिकित्सक टोलीलाई धन्यवाद दिएका छन्। शल्यक्रियापछि मदन कृष्णले अहिले घरमै आराम गरिरहेको छोरा हेमन श्रेष्ठको भनाइ छ। मदन कृष्ण पछिल्लो समय विज्ञापन सहित महासञ्चारका सिरिजमा व्यस्त छन्। गायिका आनी छोइङ डोल्माले दमक बाल अस्पतालमा 1 करोड 80 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरेकी छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा आनी छोइङ डोल्मा फाउन्डेसनको तर्फबाट काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थका प्रमुख डाक्टर भगवान कोइरालालाई उक्त सहयोग राशि प्रदान गरिएको हो। फाउन्डेसनका तर्फबाट आनीका सांगीतिक गुरु तथा गीतकार दुर्गालाल श्रेष्ठले उक्त रकमको चेक प्राध्यापक डाक्टर कोइरालालाई प्रदान गर्नुभएको हो। मैले संगीतबाट जुन उपलब्धि हासिल गरे त्यो हजुरहरूकै कारण हो। म यो उपलब्धिलाई तपाईहरूमाझ बाँड्न चाहन्छु। कार्यक्रममा बोल्दै आनीले भनिन्, सत्कर्म गर्न सके धर्म मिल्न सक्छ भन्ने मलाई लाग्छ। स्वस्थ समाज निर्माणका लागि आफ्नो योगदानले मद्दत मिल्ने आशा उनले व्यक्त गरेकी छन्। कार्यक्रममा डाक्टर कोइरालाले नेपालमा बाल स्वास्थ्यको अवस्थाबारेमा प्रकाश पारेका थिए। 1000 बालबालिका जन्मिँदा उपचार नपाएर 33 जनाको मृत्यु भएको तथ्याङ्क कोइरालाले पेश गरेका हुन्। ती सबै मृत्यु रोक्न सकिने खालको थिए। उनले भने सोही अनुसार अब संस्था मार्फत सबै प्रादेशिक भौतिक संरचना सहितको सेटेलाइट बाल अस्पताल सञ्चालन गर्ने लक्ष्य छ, उनको भनाइ छ। अभिनेता दयाङ राईले आफूलाई राजनीतिप्रति चासो भए पनि भविष्यमा समेत राजनीतिमा आउने कुनै योजना नरहेको बताएका छन्। अभिनय भन्दा पनि राजनीति निकै गाह्रो भएको उनको बुझाइ छ। उनी भन्छन्, राजनीति कहाँ सजिलो छ र समाजलाई सही दिशा दिनुपर्ने जिम्मेवार यसमै जो छ। दयाहाङले थुप्रै राजनीतिक विषयवस्तुमाथि निर्माण भएको फिल्ममा अभिनय गरेका छन्। उनले अभिनय गरेका प्राय फिल्ममा राजनैतिक फोहोर खेल भनेर समेत देखाइएको छ। अहिले पनि उनी अभिनेता राजनैतिक विषयवस्तुमा बनेको फिल्म नाङ्गो गाउँ प्रदर्शनमा आउँदैछ। नाङ्गो गाउँमा भने गलत नेता चुन्ने जनताहरू कति सही भनेर प्रश्न गरिएको दयाङको भनाइ छ। फिल्ममा जे पनि प्रश्न उठेको छ त्यो सबैले बुझे पुग्छ। दयाङले भने फिल्मले नेता र जनता दुवैलाई प्रश्न गर्छ र दुवैले आफ्नो प्रश्नसँग आफैलाई प्रश्न गर्न सक्छन्। चुनाव जिताएर पठाएको इमान्दार नेता नहुँदा जनताको राजनीतिप्रति वितृष्णा बढेको उनले महसुस गरेका छन्। फिल्मलाई वर्तमान समयको एउटा अंशको रूपमा व्याख्या गर्ने दयाहाङ यस अगाडि बनेको राजनीतिक फिल्म भन्दा पनि नाङ्गो गाउँ धेरै फरक रहेको दावी गर्छन्।
संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अहिलेको समयमा नराम्रो काम गर्नु भनेको प्रधानमन्त्रीलाई धोका दिनुभएको बताउनु भएको छ। बौद्ध जागरण केन्द्रले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै मन्त्री किराँतीले यस्तो बताउनु भएको छ। मन्त्री किराँतीले भन्नुभयो, यो सरकारप्रति आम जनताको आशा जागेको छ। प्रधानमन्त्रीले पनि हामी क्याबिनेट मन्त्रीबाट ठूलो अपेक्षा राख्नु भएको छ। यो अवस्थामा मबाट प्रधानमन्त्रीलाई धोका हुने छैन। प्रधानमन्त्रीलाई धोका दिनु भनेको देशलाई धोका दिनु हो। इतिहासमा धेरै काम भइरहेको छ र जनतामा आशा बिस्तारै जागिरहेको छ। उहाँले भन्नुभयो, उहाँका अनुसार प्रधानमन्त्रीको यस स्पिरिटलाई समात्नु आफ्नो पहिलो कर्तव्य रहेको बताइएको छ। आफूलाई आफ्नै मान्छेबाट नाजायज काम गराएर दबाव आएको बताउँदै उहाँले भन्नुभयो, तर पनि कदापि गलत काम गर्दिन, बरु म पद त्याग्न तयार छु। दलहरूले आफूलाई भेट्ने आँट नगर्ने भन्दै आफ्नै मान्छेको वेशभूषामा शिखण्डी गरेर आएका हुन् कि भन्ने शंका लागेको बताउनु भएको छ। सरकारले काठमाडौँको शंखपुरा नगरपालिका 3 स्थित बेजिनीमा निर्माण हुने सब स्टेशन प्रभावितको जायज माग सम्बोधन गर्ने विश्वास दिलाएको छ। सब स्टेशन निर्माणको कामलाई अगाडि बढाउने र स्थानीयको माग सम्बोधनका लागि सामाजिक उत्तरदायित्वका विभिन्न काम समेत सुरु गर्ने भएको छ। त्यस्ता काममा के विषय समेटिएका छन् भन्ने विषयमा छुट्टै छुट्टै सहमति जुटाइने जनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित सरकारवाला पक्षको छलफलमा मन्त्री शक्तिबहादुर बस्नेतले स्थानीयहरूको जायज माग सम्बोधन गर्ने विश्वास दिलाउँदै सब स्टेशन निर्माणको काम अगाडि बढाउन दबाव दिन आग्रह गर्नुभयो। काठमाडौँ उपत्यकाको विद्युत प्रवाहका लागि महत्वपूर्ण मानिने सो सब स्टेशन निर्माण जति ढिलाइ हुन्छ त्यति नै दिन समस्या झनै बढ्दै जाने उल्लेख गर्दै मन्त्री बस्नेतले स्थानीयमा गर्नुपर्ने विकास निर्माण तथा अन्य कामलाई पनि सरकार र आयोजनाका तर्फबाट अविलम्ब अगाडि बढाउनु पर्ने बताउनुभयो। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलले निजी क्यान्सर अस्पताल उद्घाटन गरेर आफूले गल्ती गरेको भन्दै माफी मागेका छन्। डाक्टर पौडेलले राष्ट्रिय युवा संघ चितवनका प्रतिनिधिसँग माफी मागेका हुन्। चितवन मेडिकल कलेजले क्यान्सर उपचारको लागि सुरु गरेको अकोलोजी विभागको उद्घाटन गर्न आइतबार डाक्टर पौडेल गएका थिए। त्यससँग सम्बन्धित समाचार प्रकाशित भएको थियो। समाचार प्रकाशित भएपछि राष्ट्रिय युवा संघ नेपाल चितवन जिल्ला कमिटिका क्यान्सर कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेललाई समान उद्देश्य भएको संस्थाको उद्घाटनका लागि गएको भन्दै चेतावनी पत्र बुझाइएको थियो। सोही क्रममा आफूले हतारमा निर्णय गरी गल्ती गरेको भए माफी मागेका युवा संघ केन्द्रीय सदस्य शंकर अधिकारीको भनाइ छ। जुम्लाको गुठीचर गाउँपालिकाको एक वर्षदेखिको विवाद केन्द्र बनेको छ। विवाद बढेपछि अहिले घटना सर्वोच्चमा पुगेको छ। गाउँपालिका उपाध्यक्ष शान्तिकुमारी मल्ल भण्डारीले आफूलाई प्रहरीको हिरासतमा राखेर बजेट पास गरेको भन्दै सर्वोच्चमा रिट दायर गरेकी हुन्। उनका अनुसार जुम्लाको गुठीचर गाउँपालिकाको यही चालु आर्थिक वर्षको जुम्ला बजारमा रहेको होटल पौवामा बाँडफाँड भएको थियो। उनले भनिन्, गत असार 29 गते राति होटल पौवामा आएर बजेट बाँडफाँड गरेको कुरा जानकारी पाए। अध्यक्ष दानबहादुर बुढालाई बुझ्न खोज्दा उल्टै म सरकार प्रमुख हुँ भन्दै धम्की दिएका थिए। त्यसपछि 31 गते दिउँसो बजेट पास भएको भन्दै कार्यपालिका बैठक राखिएको थियो। मैले बजेटको सिलिङ माग्दा अध्यक्षले उल्टै जथाभावी बोलेर आफूमाथि हातपात भएको भन्दै प्रहरी लगाएर थुनियो। त्यही 31 गते राति 11 बजे मलाई हिरासतमा राखेर बहुमतले बजेट पारित गरियो, उनको भनाइ छ। उत्तर कोरियाली नेता किम जोङ उनको रुस जानका लागि रेल यात्रा सुरु भएको छ। नेता किम रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शिखर वार्ताका लागि रुसको भ्लादिमिरतर्फ जाँदै गर्नुभएको बीबीसीले जनाएको छ। नेता किम विशेष बख्तरबन्द रेल चढेर रुसतर्फ गइरहनु भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै उत्तर कोरियाली संचार माध्यमले जनाएको छ। तर उत्तर कोरियाली सरकारले भने किमको भ्रमण बारेमा कुनै पनि जानकारी सार्वजनिक नगरेको बीबीसीले जनाएको छ। किम मंगलबार रुसी राष्ट्रपति पुटिनसँग भेट गर्ने कार्यक्रम रहेको छ। अमेरिकी अधिकारीले रुसी राष्ट्रपति पुटिनले उत्तर कोरियासँग हतियार किन्न खोजिरहेको दावी गरेका छन्। युक्रेन युद्धका कारण पछिल्लो समय अन्तर्राष्ट्रिय दबावमा परेका पुटिनले अहिले उत्तर कोरियासँग मिसाइल लगायतका हतियार खोजिरहेको अमेरिकाको आरोप छ। अहिले अमेरिका, दक्षिण कोरिया र जापानबीच सुरक्षा सहकार्य भएको छ। छिमेकी देश उत्तर कोरियाले पनि मस्कोसँग सैन्य सहकार्यको प्रस्ताव गर्दै आएको छ। सवारी साधनको लाइसेन्सका लागि फरक कम्पनीको प्रिन्टमा फरक कम्पनीको कार्ड म्याच भएको छ। यातायात व्यवस्था विभागले फरक कम्पनीको कार्ड ल्याउन सम्झौता गरेको थियो। प्रिन्टरले कार्ड म्याच भएर आपूर्ति गरेपछि मात्रै भुक्तानी दिने सहमति सम्झौता भएको छ। 12 लाख कार्ड आपूर्तिका लागि जर्मनी कम्पनी म्याहोल बाउएर आईडी सर्भिससँग सम्झौता भएको थियो। प्रिन्टर भने एमएसपी कम्पनीको हो। निरन्तर एक महिनाभन्दा पहिलेदेखि नै परीक्षणमा गत शुक्रबार बेलुका फरक कम्पनीको कार्ड गर्न सफल भएको विभागका प्राविधिक टोलीको भनाइ छ। 45 दिनभित्र 6 लाख कार्ड बाँडेको र बाँकी 6 लाख 85 दिनभित्र नेपाल भित्रिने जनाएको छ। यातायात व्यवस्था विभागको सूचना अधिकारी ईश्वरी दत्त पनेरूले अब धेरैमा 1.5 महिनाभित्र स्मार्ट लाइसेन्स प्रयोग हुने कार्ड आउने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गाई हत्याको विरोधमा आन्दोलन गर्ने भएको छ। राष्ट्रिय जनावर गाईको हत्या गरेको विरोधमा भदौ 27 गते काठमाडौँमा प्रदर्शन गर्ने भएको हो। सोमबार पार्टी केन्द्रीय कार्यालय धुमबाराईमा पत्रकार सम्मेलन गर्दै राप्रपाले भदौ 27 गते आन्दोलन गर्ने जानकारी गराएको हो। आन्दोलनमा राप्रपा सहित विभिन्न धार्मिक संघ संगठनहरूको सहभागिता रहने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै राप्रपा पार्टी प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आन्दोलन कस्तो हुन्छ भनेर देखाउने बताउनुभयो। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाली राष्ट्रिय फुटबल टोली म्यानमारसँग पराजित भएको छ। सोमबार म्यानमारको याङ्गोनमा रहेको थुबुवा रंगशालामा भएको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल घरेलु टोलीसँग 1-0 गोल अन्तरले पराजित भएको हो। म्यानमारका लागि बेनाइन तुनले खेलको 86औं मिनेटमा गोल गरेका हुन्। यसअगाडि शुक्रबार भएको पहिलो खेलमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः यस्तै विभिन्न जानकारीमूलक समाचार लिएर आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।